पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संसदको हिउदे अधिवेशन सञ्चालन हुनुभन्दा पहिला नीतिहरुलाई अन्तिम रूप दिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल पर्वतारोहण संघको 34औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा मन्त्री पाण्डेले संस्कृति, पर्यटन र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू संसदभित्र छलफलमा रहेको भन्दै अधिवेशन अगाडि ती ऐनहरूलाई अन्तिम रूप दिने बताएका हुन्।
यो अधिवेशन हिजो मात्रै सम्पन्न भइसकेको कारणले, अधिवेशन अन्त भइसकेको कारणले अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाफदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ।
यसको साथै उनले संस्कृति नीति, पर्यटन नीति र हवाई नीतिमा सामूहिक परिवर्तन गर्न खोजिरहेको भन्दै यसबाट नेपालको आकाश सुरक्षित छ भन्ने विश्वास दिलाउन सकिने बताए। पर्वतारोहण संघको भूमिका नखुम्च्याई थप सृजनशील, गतिशील र पर्वतारोहणमा अझ थप योगदान गर्ने संस्थाका रूपमा विकसित गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै अहिले एकले अर्काको खुट्टा तान्ने होइन, सहकार्यमा काम गर्ने समय आएको भन्दै काङ्ग्रेस एमाले एक ठाउँमा आउनुको मूल मर्म पनि यही नै रहेको बताए।